जति अहिले छ त्यतिलाई मात्रै हामीले सो गर्न सक्छौँ। अलिकति यो चाहिँ अझै थपिन्छ भनेपछि
अझै एक दुईवटा थप्न सक्छ हामीले। एक दुईवटा थपेर अझै बृहत, योभन्दा ठुलो प्रोग्राम
झन् भनौँ न एउटा लेसन के सिकायो भने बिग्रिनलाई केही सप्रिनलाई बिग्रिनुपर्छ भनेको जस्तै भनेपछि अझ बृहत अझ राम्रो।
बृहत म्युजिकल फेस्टिभल।
अब सुन्ने
ल हाम्रो रेलवे सबै हिसाब ल्याउनुपर्छ।
यो चाहिँ रेलवे काउन्टरको।
रेलवे काउन्टर 1,40,000 बुझाउनु भएको छ। ल अरू डिटेल्स भन्नु
अब 1,40,000मा अब यताउति खर्च सर्च विवरण गरेर हामीले सबै बुझाइसक्यौँ।
खर्च यति भइसक्यो।
खर्च चाहिँ तपाईँको 26,620 रुपियाँ। यो चाहिँ फेरि व्यक्तिगत खर्च होइन नि, यो चाहिँ फेरि कार्यक्रमको कलाकारलाई ओसार्नेदेखि लिएर होइन, कार्यक्रमको कलाकारलाई चाहिँ नै ओसार पोसारदेखि लिएर होइन, राख्नेदेखि लिएर अब जहाँ हामीले लिएको थियौँ त्यो कारणले
कार्यक्रमको त्यो जिम्मा उसले लेख्थ्यो
ए त्यो कलाकारलाई चाहिँ
गर्दाखेरि हजुर हजुर त्यो कारणले गर्दा चाहिँ त्यति खर्च निस्क्यो। अहिले हामीले बुझाएको चाहिँ 1,40,000 यहाँ बुझाएको छौँ रेलवे काउन्टरबाट। त्यो पनि ठुलो उपलब्धि हो। म आफै ताली मार्छु है।
ल ताली ताली ल भनेपछि सबै खर्च कटाएर चाहिँ अहिले यहाँ क्यास हाम्रो सौरभजीको हातमा चाहिँ
1,40,000
1,40,000
1,40,000। यो चाहिँ रेलवे काउन्टरको शुद्ध शुद्ध टिकटको पैसाबाट भनौँ न, यो टिकट डोनेसन सबै होला यसमै होइन,
शुद्ध पैसा पैसा हजुर,
टिकट र डोनेसन टिकट
डोनेसन टिकटबाट यो टिकट दरबाट है यो चाहिँ।
डोनेसन टिकट गरेर एकदम। अब यो हल्ला गर्नेहरूलाई हल्ला गर्नु दिनुपर्छ, तर मलाई चाहिँ आज झुक चलेर लाइभ गएको थिएँ होइन। अब चाहिँ खर्च विवरणको जानकारी दिएन, नदिएर नै मेयरहरूको साम्पाङ चाहिँ युके जाँदैछ भनेर खुट्टा तान्नेहरूले चाहिँ स्ट्याटस लेखेको रहेछ हिजो राति। अनि मलाई कोही साथी मार्फत आएर म अघि भर्खर लाइभ गएको थिएँ, ए बाबा आफू पनि नगर्नेहरूलाई पनि गर्नु नदिने यो कस्तो खालको परिपाटी हो होइन, अब खानु नपाएर हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ। आउनुहोस् बरु बाँडो आउनु त, चित्त बुझेको छैन, यहीँ छ बाँड्न आउनु।
केहीमा चित्त बुझेन होइन, हिसाब नै देखाइदिए।
केमा चित्त बुझेन, यहाँ छ हिसाब पनि देखाइन्छ हामी, देखाइदिइहाल्छु, सबै क्लियर छ, यहाँ देखाइदिन्छु।
यहाँ सबै क्लियर।
यहाँ हामीले एक एक रेकर्डहरू हामीसँग छँदैछ होइन। यो तपाईँहरूको बोली राति यसो दुरुङ पानी खाएर ल्याएको हो कि जस्तो पनि लाग्यो, त्यो चाहिँ खानु बन्द गर्नुहोस् होइन।
हो होइन, खाइहाल्यो भने पनि
अर्कालाई त्यो डोमिनेट गरेर लेख्ने काम चाहिँ नगर्नुहोस् होला, यति भन्न चाहन्छु।
डोमिनेट गरेर होइन।
धरानले बुझेको छ, एक दुईजनाले नबुझ्दैमा फरक पर्दैन।
म अलिकति सौरभजीलाई आज सोध्न चाहेँ होइन, जुन हाम्रो सुम्निमा पारुवाङको प्रोग्राम स्थगित त नभनौँ, टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो दिन हाम्रो हुन सकेन, के छ अब पछिल्लो अवस्था यसको लागि चाहिँ के यहाँले तयारी गर्दै हुनुहुन्छ अब?
अब यहाँ पूर्ण राईसँग कुरा भइसकेको छ, प्रवीण दाईसँग अब कुरा गरेर हाम्रो तिहारपछि, तिहार लगत्तै कि त तिहार मङ्सिर अगाडि
हजुर,
तिहार पछाडि।
भर्सक सक्यो भने हामी साहब युके जानुहुन्छ, युके गएर उहाँ आउने बित्तिकै पढाउनु सक्छ।
फर्किने बित्तिकै।
यो प्रवीण दाईको पनि सेड्युल मिलाउनु पऱ्यो होइन।
हजुर हजुर
युकेमा क्यानाडामा कता कता पढाउँछ, पूर्णको पनि कता कता पढाउँछ, त्यो पढाउनु ट्याक्टर मिलाएर गरिदिइहाल्ने कुरा कसरी
ए उहाँहरूको हजुर हजुर। के छ हामीले आगामी प्रोग्राममा कलाकार, नयाँ कलाकारहरू पनि देख्न पाइन्छ या जति अहिले छ त्यतिलाई मात्रै हामीले सो गर्न सक्छौँ? अलिकति यो चाहिँ अझै थपिन्छ भनेपछि
अझै एक दुईवटा थप्न सक्छ हामीले। एक दुईवटा थपेर अझै बृहत, योभन्दा ठुलो प्रोग्राम
झन् भनौँ न एउटा लेसन के सिकायो भने बिग्रिनलाई केही सप्रिनलाई बिग्रिनुपर्छ भनेको जस्तै भनेपछि अझ बृहत अझ राम्रो।
बृहत म्युजिकल फेस्टिभल हुन्छ यो प्रोग्राम चाहिँ नेक्स्ट चाहिँ
किनभने अहिले पनि हामीले सोच्नु चाहिँ त्यही सोचेको थियौँ, तर अफसोस पानीले गर्दाखेरि कति सामान हाम्रो बाटोमै थियो त्यो होइन, त्यसले गर्दाखेरि पनि हामीले
यो थियो हो, त्यो सामान आउँछ होइन, ठुलो हुन्छ, त्यो काठमाडौँ लेभलकै प्रोग्राम हुन्छ,
काठमाडौँ लेभलकै अब चाहिँ हुन्छ भनेपछि अझै नयाँ कलाकारहरू, चलेका कलाकारहरू अझै त्यसमा प्लस हुने भयो भनेपछि झन् सुनमा सुगन्ध भयो भनौँ न अब।
चलेको प्लस हुन्छ। हजुर
भनेपछि यो चाहिँ मेयर साहब अब युके उता हङकङ युके गइसकेपछि फर्केर आउने बित्तिकै पनि
र अब कार्तिक अन्तिम नयाँ मङ्सिर फर्स्ट सेकेन्ड विकतिर भर्छ, कार्तिक अन्तिममै हामी गर्ने सोचमा छ।
यो चाहिँ डेट चाहिँ यहाँले फिक्स गर्नु भएको छैन अहिलेसम्म।
अब फिक्स त कलाकारले भन्नु पऱ्यो, उनीहरूको पनि मिलाउनु पऱ्यो बिचरा, उनीहरूले पनि गर्नुहुन्छ, उनीहरूको टाइम मिलाएर हुन्छ।
पहिले कलाकारको सबै सेड्युल मिल्नु पऱ्यो त्यहाँदेखि चाहिँ हजुर
कार्तिकमा जसरी कार्तिक अन्तिम नयाँ मङ्सिर फर्स्ट सेकेन्ड विक कसरी
हस् चाहिँ हुनसक्छ। अब हामी अझ नयाँ कलाकारहरूसँग अझै इन्जोय गर्न सकिन्छ भनेपछि होइन।
अझै
हाम्रो यता
टिकट चाहिँ हाम्रो त्यही टिकट भइहाल्यो। त्यो टिकटमा
ए पहिलेको टिकट नै हाम्रो सो हुने भयो।
अस्ति हामी कार्यक्रममा 300-400 मान्छे छिर्नु भएको थियो होइन, सुरु हामी टिकट बन्द गरिहाल्यौँ 6 बजे, त्यो छिरेको सबैलाई एक एकवटा टिकट दिएर पठाउँछौँ,
हजुर ए भनेपछि उहाँले काटेको टिकट त बाटो त्यो बिचमा च्यातियो।
त्यहाँ त्यो अर्को नयाँ टिकट दिएर पठाउँछौँ हामी त्यसलाई।
ए
अनि अब हामी सल्लाह गरेर होइन त्यो टिकटलाई फेरि रिप्लेस गर्ने कि त्यही टिकट बाँध्ने गर्ने हुन्छ, त्यही टिकट बाँध्ने त्यो हुन्छ होइन।
रिप्लेस पनि गर्न सक्छ।
रिप्लेस पनि गर्न सकिन्छ, किनभने अब नयाँ कलाकार आउँदाखेरि उहाँहरूलाई पनि त्यहाँ
नयाँ कलाकार आउँछ, नयाँ डेटको नयाँ टिकट हुन्छ होइन। त्यो टिकटलाई हामीले फेरि त्यहाँ घन्टाघरमा रिप्लेस गर्न सक्छौँ, नभए
जतिजनाले टिकट लानु भएको छ त्यो टिकट चाहिँ ट्याक्कै घन्टाघरमा ल्याएर त्यहाँबाट रिप्लेस गर्न सक्नुहुन्छ उहाँहरूले।
रिप्लेस गर्न पनि सक्छौँ, नभए त्यो टिकटलाई माने पनि गर्न सक्छौँ। अब त्यो
त्यो हुँदैछ भनेपछि हामीले के भन्छ टिकट काटिसकेपछि मेरो खेरो गयो भन्नु खेरो हुँदैन त्यहाँ।
खेर हुँदैन नि त। हामीले खल्तीबाट काटेको सबैलाई हामीले उयो पैसा फिर्ता गर्न चाहन्छ सबैले फिर्ता गरिसक्यो।
ए मतलब उहाँहरूले मलाई मेरो पैसा फिर्ता दिनुहोस् भन्दाखेरि पनि तपाईँले
अब त्यो हामीले खल्तीबाट जसले काट्नुपर्छ नि सबैलाई टिकट फिर्ता गरिसक्यो, गरिसक्यो खल्तीबाट।
हजुर हजुर ए फिर्ता गरिसक्नु भएको, ओहो
खल्तीले अटोमेटिक उसको एकाउन्टमा पैसा पठाइसक्यो।
ए पठाइदिइसकेको छ।
जसलाई चाहिन्छ उसले चाहिँ रिक्वेस्ट गरेपछि उसलाई पठाइदिइहाल्छ।
अच्छा, नचाहिनेहरूले चाहिँ स्टक राखेर म होइन प्रोग्रामकै लागि म गर्छु।
अब यो अहिले टिकट काट्नेहरूले कुनै अब त्यस्तै छ भने हामीलाई कन्ट्याक्ट गरेर फिर्ता मिल्न सक्छ पैसा।
ए ल, एउटा खुसीको कुरा। अब यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो एकदम म्यानेज कुदिराख्नु भएको थियो, सङ्घर्ष धेरै भयो होइन, अलिकति बिचमा थोरै खलबल कतिको सहज भयो तपाईँलाई अलिकति भनिदिनुहोस् न आज। तपाईँ फिल्डमा त एकदम खटेको खटे खटेको खटे गर्नुहुन्थ्यो होइन?
प्रकृतिले गर्दाखेरि अलिकति असर भयो, त्यसको असरले अब गाह्रो बनायो।
हजुर,
अब गर्दाखेरि झन् राम्रो गर्छ हुन्छ,
झन् राम्रो हुने भयो होइन। एउटा के हुन्छ भने हुन त
राम्रोको लागि नै भएको होला भन्ने चाहिँ सोच्नु पऱ्यो, पोजिटिभ सोच राख्नु पऱ्यो।
हो हो पोजिटिभ सोच राख्नु पर्यो होइन। कति मान्छेहरूले त फेरि विपदको बेला पनि यस्तो गरेको किन गरेको भन्ने आलोचना पनि गरिराख्नु भएको थियो। हुन त यो हाम्रो प्रोग्राम पहिले नै सेड्युल भइसकेको
सेड्युल फिक्स भइसकेको थियो होइन,
भएकोले गर्दा
हो, पहिले नै भएको थियो नि त यो त होइन।
फिक्स भयो त त्यो टाइममा गर्नु पऱ्यो।
त्यो भएर हामीले भोलिपल्ट नगरेको कुरा
हो, नत्र भोलिपल्ट पनि त गर्न सकिन्थ्यो नि त।
किन लगातार पानीको सिजन छ नि त, लगातार पानीको सिजन छ होइन,
त्यो विपद हुन्छ, त्यो भएर हामीले भोलिपल्ट नगरेको।
अच्छा, हो हो हो, यदि त्यस्तो केही नभएको भए भोलिपल्ट पनि यो कार्यक्रम जेनतेन हुन्थ्यो, तर किनभने अब अलिकति
गाह्रो हुन्छ नि त। हुन्थ्यो, पानी परेको परेकै छ, त्यही भएर
त्यो पनि हुन्छ, पानी पऱ्यो, अब त्यो भएर अब ठिकै छ, पछि राम्रो गरौँ भनेर।
ढिलो गरौँ तर राम्रो गरौँ।
राम्रो भयो।
हस्, धेरै धेरै धन्यवाद। ल हाम्रो यता मिलन सर जाँदा जाँदा के भन्न चाहनुहुन्छ? तपाईँलाई सामाजिक सञ्जालमा धेरै गाली गलौज पनि गर्यो भन्ने लाइभ पनि बस्यो।
होइन, यस्तो हो, अब राम्रो काम हुनको लागि त राम्रो सोच्नु पर्यो धरानेले होइन। राम्रै काम भइरहेको छ, धरानको विकासको लागि हुने कुरा हो। व्यक्तिको घर बनाउनुको लागि, व्यक्तिले इन्जोय गर्नको लागि, मासु खानुको लागि, बियर पार्टी पड्काउनको लागि, पार्टीको जस्तै चाहिँ जम्का भेट गर्नको लागि गरेको काम होइन। त्यसरी केही होइन, अब गरेको कामलाई चाहिँ रेस्पेक्ट गर्न सिकौँ भन्न चाहन्छु। धरानलाई चाहिँ विकास गर्नको लागि जो अहोरात्र खटिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। आँखा छैन भने आँखा खोलेर हेरिदिनु होला, आँखा जबरजस्ती चिम्म गर्न चाहनुहुन्छ भने त म जान्दिनँ, मनले चाहिँ बुझ्नु पर्यो होइन।
आँखाले देखे पनि मनले चाहिँ बुझ्नु पर्यो होइन।
आँखाले देख्दै पनि मन खराब बनाएर बोल्नुहुन्छ भने त्यो तपाईँको कुरा हो भन्न चाहन्छु। अलिकति चेतना तपाईँमा पनि भयो, जो कोही हो जसले लेख्नु भएको छ, म नाम विशेष गर्दिनँ किनकि ऊ पनि हाम्रै धरानको हो, उसलाई पनि छिटै धरानमै बस्नु छ, हामी पनि धरानमै बस्नु छ, सहकार्य गर्दा धेरै राम्रो हुन्छ।
हो हो हो, बरु आएर सहकार्य गर्दाखेरि होइन, आखिर यो बनिन्छ, देश बनिन्छ, त्यो ठाउँमा बनिन्छ, व्यक्तिको लागि बनिएको होइन नि, यो त आम एउटा नेपालको लागि बनिँदैछ होइन।
हजुर, त्यही भएर अलिकति मेरो चाहिँ अघि बिहान अलिकति लाइभ गयो, त्यति नै हो। म जहिले चाहिँ लाइभ चाहिँ जाँदिनँ, त्यही अघि चाहिँ मलाई प्रत्युत्तर दिएको हो।
जस उहाँहरूलाई तपाईँले प्रत्युत्तर दिनुभयो, यो खालले चाहिँ यस्तो भएको
त्यही त, पानी परेको देखिराख्नु भएको छ, जनताले बुझिरहेछ पानी परेर चाहिँ कार्यक्रम स्थगित भयो भनेर बुझिरहेछ।
हो,
उहाँले चाहिँ त्यसलाई अर्कै अर्थ लगाएर मेयर साहबले चाहिँ टिकटबाट उठेको आर्थिक सङ्कलन सार्वजनिक नगरिकन युके भाग्दैछ भन्ने मनसायमा जुन तरिकाले स्ट्याटस हालेको थियो त्यसको प्रतिकार गरेर मैले बोले मात्र हो, त्यो त गलत हो नि त।
अरू हो हो हो, किनभने यो त मेयर साहबसँगको कुरो होइन, यो त आयोजकसँगको कुरो हुन्छ नि त।
यो त आयोजक पनि हो, हामी कुदिरहेछौँ, हामी हो त आयोजकमा हुन्छ, प्लस हामी कुदिरहेछौँ, त्यो त हामीलाई ब्लेम लगाएको नि त, मेयरलाई होइन, हामीलाई हो त।
आयोजक हो हो, यसको आय व्यय त सबै आयोजकमा हुन्छ नि त होइन। हो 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 हो,
त्यही भएर त्यति भन्दै
होइन, नत्र भने त त्यो प्रोग्राम आज स्थगित भयो भन्दाखेरि त्यहाँ ढुङ्गा मुढा पनि हुन्थ्यो होला नि, उस्तै मान्छे हो भने त होइन।
हुन्थ्यो। हो
तर बुझ्नु
त्यस्तै माथि हामीले 8-9 बजीसम्म प्रोग्राम के अरे यताबाट टिकट कटाउँथ्यौँ, पैसा उठाउँथ्यौँ
हो त, हो त,
हो
होइन। हामी 6 बजी बन्द गऱ्यौँ नि त।
बन्द गरिन्थ्यो नि त। त्यस्तै त्यस्तै
मान्छे आउँदा 8 बजीसम्म मान्छे व्यापक हुन्थ्यो नि त।
हो हो
हामी 6 बजी प्रोग्राम बन्द गर्थ्यौँ। त्यो त अरू घर त गऱ्यो नि त होला,
हो, यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले बुझिदिनुपर्छ।
हो,
त्यो हेर्नु पऱ्यो नि त।
त्यो हेर्नु पर्यो नि त होइन, बुझ्नु पर्यो नि त। त्यो त अब त्यो त
म फेरि पनि दोहोऱ्याउँछु, उहाँ पनि धरानकै हो, धरानमै बसेर लेखिरहनु भएको, म पनि धरानकै हो, म जन्मै यो बिपी क्याम्पभित्र भएको मेरो होइन।
अब मलाई फेरि बाहिरको मान्छे भन्नु होला, कतिले त मेयर साम्पाङसँग डुल्ने त बाहिरको मान्छे बढी हुन्छ भन्छ कि, तर म चाहिँ बिपी क्याम्पभित्र त्यो नर्सिङ होम यतापट्टि म जन्मेको ठाउँ पनि थाहा छ होइन। म त गैर धराने त होइन, तर त्यसरी ब्लेम लाउँदाखेरि चित्त दुख्दो रहेछ क्या सर। त्यही भएर मैले चाहिँ अघि
एउटा राम्रो काम गरिरहेको छ होइन, जो चाहिँ औरत खटेर आफ्नै परिश्रम गरेर चाहिँ एउटा देशको लागि गरिरहँदाखेरि चाहिँ यसरी भन्दाखेरि चाहिँ अलिकति मन कता कता होइन
हो मन कता कता आफै पनि लागिरहेको छु नि, त्यही भएर दुख्दो रहेछ क्या।
हो।
त्यही भएर
त्यस अरूले लु त्यो अरूले गरेको छ त्यो भन्नु र आफूले गरेकोलाई, आफूले राम्रो काम गरेकोलाई ब्लेम लाउँदाखेरि चाहिँ होइन अलिकति त्यो चाहिँ।
साह्रै चित्त बुझ्दैन रहेछ।
ल, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ।
ल।